हाम्रा श्रमपिता हर्क साम्पाङज्यू, उहाँ विश्वको मनभित्र दिलभित्र अटिसक्नु भएको उहाँ श्रमपिताज्यू र अहिले सुनसरीका के अरे हाम्रो माननीयज्यू।
अलिक सानो। माननीय।
भाइहरूले चाहिँ अब म चाहिँ अलिकति कस्तो खालको मान्छे छु भन्दाखेरि जहाँ पनि गएर सहयोग गरिहाल्ने, जहाँ पनि म भनौँ न जे काममा पनि म चाहिँ अलिकति घिचघिच्याउँदैन पनि।
ए अँ हजुर,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ होइन दिदीले।
तपाईँ हलुको मान्छे, हलुको मान्छे।
हजुर।
हजुर।
यो खास चाहिँ यहाँनिर रोप्नु कारण चाहिँ हाम्रो चाहिँ संयुक्त हुने भयो यो भद्रपुरको चाहिँ सामुदायिक वन वडा 3 र 4 को।
ए अँ
त्यही भएर आज हामीले चाहिँ हिजोदेखि सुरु भएको कार्यक्रम आज चाहिँ हामीले यहाँनिर आएर चाहिँ श्रमदान पनि गर्ने प्लस वृक्षारोपण पनि गर्ने भनेर हाम्रो यहाँनिर
हजुर हजुर हजुर
भन्छ भने पार्टी पनि हो। यो चाहिँ विशेष जो कसैले लाउन पाउँदैन, यो चाहिँ देशको लागि पसिना बगाउने एउटा सच्चा देशभक्त होइन, श्रमदाताले मात्रै लाउन पाउँछ यो भेष भनेको चाहिँ।
हजुर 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 हजुर। सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, सेवारो। आज चाहिँ यहाँ मायालु वन समितिको कार्यालय पछाडि र पछाडि खुल्ला ठाउँमा श्रम संस्कृति पार्टीको अगुवाईमा यहाँ बिरुवा रोप्ने कार्यक्रम छ आज होइन। म तपाईँलाई यसैको झलकहरू, आजको बिरुवा रोपेको झलकहरू म देखाउँदैछु। यो चाहिँ झापा भद्रपुर 3 र 4 को संयुक्त 3 र 4 को वन अफिसको अगुवाई र श्रम संस्कृति पार्टीको अगुवाईमा आज बिरुवा रोप्ने कार्यक्रमहरू भइरहेको छ। यही विषयमा आज हामी कुरा गर्नेछौँ। यहाँ विभिन्न थरीको बिरुवाहरू छ, दालचिनी, तितिरी, बकैना, शिरीष, टाँकीदेखि लिएर थुप्रै प्रजातिको 200वटा बिरुवा आज पहिलो चरणमा रोप्ने कार्यक्रम छ।
होइन, म ठ्याक्कै यसरी हातमा राखेर। आज विश्व वातावरण दिवस पनि।
उहाँ हुनुहुन्छ हाम्रो टिका मगरज्यू, मायालु वन समितिको वन अध्यक्ष हुनुहुन्छ होइन।
उता जाउँ है। अनि केले पुर्ने भरे यहाँ?
त्यही माटो। ल ल ल ल ल ल ताली।
ल, उहाँ मायालु वन समितिको अध्यक्ष हुनुहुन्छ
र आज 54औँ वातावरण दिवस, विश्व वातावरण दिवस।
को दोस्रो दिन।
यहाँहरू के अरे श्रमदाताज्यूहरूलाई, 3 र भद्रपुर 3 र 4 का श्रमदाताज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
भाइ
भिडियो हुँदैछ नि, के हो भिडियो हो?
हुँदैछ
र हाम्रा श्रमपिता हर्क साम्पाङज्यू, उहाँ विश्वको मनभित्र दिलभित्र अटिसक्नु भएको उहाँ श्रमपिताज्यू र अहिले सुनसरीका के अरे हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूलाई पनि धेरै
अलिक सानो।
सम्झेर सम्झेर सम्झेर।
धेरै हृदयबाट व्यक्तिगत तर्फबाट, मेरो तर्फबाट र समूहका, हाम्रो मायालु समूहका पदाधिकारी र भद्रपुर 3 4 4 का उपभोक्ता सम्पूर्णले धन्यवाद दिन चाहन्छु।
ल, उहाँको हातबाट साथै हाम्रा जनप्रतिनिधि पूर्णम लिम्बू, साथै हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू पनि आएर संयुक्त रूपमा बिरुवा रोपेको उद्घाटन
शुभारम्भ भयो।
शुभारम्भ गरेको। आज 200 बिरुवा रोपिँदैछ मायालु वन समितिको यो खाली खाली वनमा चाहिँ होइन, ठाउँमा यसरी
ल्याउन मैले
सुरुवात गरियो।
यो
यो दुलो पारौँ न, सबैले खनेर यो दुलो पारेर
हुन्छ, अब यस्तै गरेर हुन्छ कि हामी यसलाई फेरि पूर्ण गर्छौँ।
टिका टिका
हल्का हल्का फाड्ने, फाडेर अनि डोब बनाएर
रोप बनाउँ कि भोलि हामी फेरि रोप्दैछौँ, यसलाई साफ गर्नु।
टिका
डोब बनाउने, डोब बनाऊँ, फाड्नेले फाडौँ कि।
डिस्टेन्स चाहिँ हेरिदिउँ ल, 10 फुट यस्तो।
अध्यक्षज्यू
हजुर
नमस्कार, तपाईँको बारेमा अलिकति भनिदिनुहोस्।
नमस्कार। मेरो बारे नमस्कार। म चाहिँ भद्रपुर 4 का 3 र 4 का मायालु वन समूहको अध्यक्ष।
हजुर,
हजुर, आज श्रमदान के भन्ने, यसमा हान्नु अलिअलि काट्नु है भरे ल, थोरै थोरै के नभने।
त्यो नदेखाउनु ल।
अनि उहाँहरू श्रमदाताज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ल ठिक छ। आज कति बिरुवा रोप्ने तपाईँहरूको ऊ छ?
आज हाम्रो अहिले अघि हिजो भनेको छ 200 बिरुवा चाहिँ उहाँहरूले।
200 बिरुवा। ठिकै छ। अब यो हाम्रो जुन चारकोसे झाडी नै हो होइन, यहाँ चाहिँ अब यो तपाईँहरूको एरियामा पर्ने जति पनि खालीहरू ठाउँ छ नि, त्यहाँ आउने दिनमा बिरुवाहरू रोपिँदैछ कि लगभग आज यो बिरुवा रोपेको जस्तो मात्रै गरेर चाहिँ भोलिदेखि छोड्ने कि के अलिकति प्रश्न पारिदिनु पर्यो?
ए होइन, पूर्ण पहिला हामीले योभन्दा अघिल्लो साल पनि उहाँहरू श्रमदाताज्यूहरू आउँदा हाम्रो हात्ती तारबार पनि उहाँहरूले साफ गरिदिनु भएको थियो। अब आजदेखि
ए श्रम संस्कृति पार्टीका श्रमदाता युवाहरूले चाहिँ हात्ती
श्रमबाटै भनौँ न, हात्तीको तारबार यहाँदेखि लगभग रङ्गे डाँडादेखि हाम्रो तल देउने खोलासम्म।
ए उहाँले सहयोग गर्नुभएको थियो।
त्योभन्दा अगाडिको दिनमा हामीले सरसफाइ गर्दा जन लाउँदाखेरि श्रम व्यक्ति पैसामा लाउँदाखेरि सुनमा लाउँदाखेरि लगभग 60-70 हजार जति खर्च भएको थियो होइन, 60-70 हजार खर्च भएको थियो।
विजय विजय
यो बाजी चाहिँ भनौँ न अस्तिको गत वर्ष अगाडि चाहिँ श्रमदाताजीहरू आउनुभएको थियो भद्रपुरमा 3 र 4 गर्दाखेरि उहाँहरूले चाहिँ निःशुल्क एकदम होइन निःशुल्क गरिदिनु भएको थियो। उहाँहरूले गर्दा एकै दिनमा लगभग पहिला 60,000 लागेको थियो नि, त्यो दिन चाहिँ एकै दिनमा साफ गरिदिनु भएको थियो।
त्यो त बिरुवा लगभग कति जस्तो अब आउने दिनमा पनि रोपिँदैछ होला नि, कति रोपिन्छ होला?
र अब यसको त हिसाब गणना नगरौँ होइन, अब सुरुवात त सुरु हो आजदेखि 200 भयो होइन।
तपाईँ मायालु वनको अध्यक्ष भएको कारणले तपाईँलाई सोधिहालेँ कि यो अब जति पनि खाली छ नि, यो खालीमा सबैमा बिरुवा रोपिन्छ?
यो खाली त लगभग हाम्रो जङ्गल हो, जङ्गलमा त हामीलाई त अब स्वास्थ्य अथवा वातावरणले पनि हामीलाई त अब प्रदूषण धेरै छ भने हामी त यो त निरन्तर हो। आज 200 रोपियो, अब फेरि अर्को शनिबार निरन्तर हो, यसलाई त एकदम बढाइराख्ने हो।
हजुर हजुर, ए निरन्तर नै हो। यो चाहिँ बिरुवा रोप्ने कार्यक्रम चाहिँ कस्तो अब श्रम संस्कृति पार्टीले जहिले सघाउने हो कि आज मात्रै सघाउने उहाँहरूले? भाइ दिपक।
होइन, यो कुरो यो चाहिँ यस्तो छ, उहाँहरूले आज सुरुवात गर्नुभयो, उहाँहरू नआउँदा पनि हामी बिचबिचमा हामी यसलाई पूर्ण यसलाई फेरि गोडमेल अथवा फेरि बिरुवा थप्ने कार्यक्रम त हामी जहिले पनि जारी नै छँदैछ।
हजुर हजुर,
उहाँहरू आइदियो झन् उहाँहरूको हात आइदियो भने झन् उहाँहरूलाई झन् अझै सौगात छ।
उहाँहरू त श्रम गर्नु नै जन्मेका भन्छन्, पक्कै पनि तपाईँहरूले खबर गर्नुभयो भने यी श्रम योद्धाहरू पक्कै पनि आउँछन् होला, खबर चाहिँ गर्दै गर्नुहोस् कि।
ठिकै छ, हामी आभारी छौँ, हामी जहिले पनि उहाँहरूको आशा राख्छौँ होइन।
हजुर,
अर्को शनिबार पनि छ यो जेठ, अब यो लगभग जेठ असारसम्म त हाम्रो बिरुवा नै रोप्ने कार्यक्रम छँदैछ। उहाँहरूलाई 2 महिना यतिखेर हो रोप्ने भनेको, यतिखेर नै हो, अब यतिखेर नै बिरुवा सर्ने भनेको यस्तो हो।
ए 2 महिना ड्याममै बिरुवा रोप्ने? हजुर हजुर, हो हो,
अनि भोलि पनि हाम्रो वातावरण दिवस बनाले हाम्रो नगरबाट, महासङ्घबाट अनि यो 7वटा हाम्रो भद्रपुर नगरपालिका 7वटाको वनको सबै मिलेर भोलि पनि हाम्रोमा छ क्या, फेरि भोलि पनि छ, फेरि भोलि पनि हामी रोप्दैछौँ 200।
हजुर, ए हो, ए ल हस् त, एकदम तपाईँलाई पनि शुभकामना छ है।
यसरी निरन्तर जान्छ। हजुर
बिरुवा चाहिँ यो खाली ठाउँमा लगभग सबै खाली ठाउँमा रोप्नुहोस् भन्ने हाम्रो हामी उपभोक्ताको पनि तपाईँलाई एकदम आग्रह छ ल।
हजुर हजुर, ल धन्यवाद।
हस्। उहाँ हुनुहुन्छ हाम्रो सर्वजित भाइ, भद्रपुर 3 को वडा अध्यक्ष, श्रम संस्कृति पार्टीको वडा अध्यक्ष।
रोप्नेको छेउछेउ वरिपरि चाहिँ हालिदिउँ न।
हजुर नमस्कार, म सुजित राई, भद्रपुर वडा 3।
नमस्कार हजुर भाइ, के छ भाइ, आरामै हो?
हजुर एकदम आरामदायक।
अहिले भर्खर यहाँ मायालु वन समितिको अध्यक्षले ज्यूले भनिसक्नुभयो कि तपाईँले त धेरै सहयोग गर्नुभएको रहेछ यो अफिसमा होइन, यो हात्तीको तार छेक्नेदेखि लिएर विभिन्न झाडीहरू खन्नेमा रहेछ।
हजुर हजुर हजुर।
यो चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ अब यो बिरुवा रोप्ने कार्यक्रम पनि यहाँ वन अफिसको निरन्तर रहेछ। आज मात्रै यसो आएर देखाउटी मात्रै गर्ने हो कि तपाईँहरू भरे भोलि जहिले आउँदै हुनुहुन्छ? अलिकति बताइदिनु पर्यो।
अब हाम्रो चाहिँ सुरुदेखि सुरु गरौँ। हाम्रो आजको दिनसम्म आउँदाखेरि दुःख सुख 25औँ हप्ताको श्रमदान हो हाम्रो यो।
हजुर हजुर
योभन्दा अगाडि चाहिँ हामीले यहाँनिर फेन्सिङको कामहरूदेखि लिएर तपाईँको नालीहरू जति पनि यहाँनिर छन् यो फेन्सिङलाई छेकेको त्यो सबै सरसफाइहरू पनि गरेर पहिले पनि श्रमदान गरिसकेको अवस्था हो।
हजुर हजुर
र अहिले वातावरण दिवसको अवसरमा चाहिँ अहिले नगरबाट पनि पान दिने कार्यक्रम चलिरहँदाखेरि पनि हामीले पनि सम्पूर्ण जति पनि भद्रपुर नगरपालिकामा हाम्रो वडा समितिहरू छन् सम्पूर्णबाट चाहिँ हामीले अहिले वृक्षारोपण कार्यक्रम गर्ने रहेछौँ।
हजुर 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 हजुर
यो खास चाहिँ यहीँनिर रोप्नु कारण चाहिँ हाम्रो चाहिँ संयुक्त हुने भयो यो भद्रपुरको चाहिँ सामुदायिक वन वडा 3 र 4 को।
ए अँ
त्यही भएर आज हामीले चाहिँ हिजोदेखि सुरु भएको कार्यक्रम आज चाहिँ हामीले यहाँनिर आएर चाहिँ श्रमदान पनि गर्ने प्लस वृक्षारोपण पनि गर्ने भनेर हाम्रो यहाँनिरको जलथल सब डिभिजन कार्यालयबाट चाहिँ मोटामोटी 160को हाराहारीमा बिरुवा लिएर भर्खरै आइसकेको अवस्था छ।
हजुर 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 हजुर
अनि तपाईँको चाहिँ यसमा चाहिँ हामीले रङकाटदेखि लिएर तपाईँको दालचिनीदेखि लिएर तेजपत्तादेखि लिएर नगदे बालीहरू पनि ल्याएर चाहिँ गर्ने हाम्रो लक्ष्य पनि हो। र भोलिको दिनमा असारमा चाहिँ हामीलाई फलफुलको बिरुवा पनि उपलब्ध गराउँछु भनेर भन्नुभएको छ।
हजुर
अनि त्यही सिलसिलामा अहिले चाहिँ हामीले ठाउँहरू निरीक्षण गरेर अहिले चाहिँ यति एरियामा चाहिँ हामीले 157 हाराहारी 160वटा बिरुवा चाहिँ अहिले रोपिरहेका छौँ। अब अझै बिरुवा ल्याउँदा थप गर्दा चाहिँ 200 पनि पुग्छ होला। बिरुवाहरू अझै पनि आउँदैछन्, ल्याउनु पठाएको छ, त्यसरी चाहिँ गरिरहेछौँ।
जस तपाईँहरूको योगदान चाहिँ यो बिरुवा रोप्ने चाहिँ तपाईँहरू अब एक महिना रोप्ने कार्यक्रम छ भन्दै हुनुहुन्छ, तपाईँहरूले भ्याएसम्म चाहिँ मायालु वन अफिसलाई तपाईँहरूले बिरुवा रोप्नु सक्नुहुने।
हजुर, हामीले त हरेक काममा यहाँनिर अब सामुदायिक विद्यालय भन्नु आएको छ, के अरे सामुदायिक वन भइसके पछाडि समुदायकोलाई हस्तान्तरण गरिसके समुदायले नै रेखदेख गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
यसमा हामीले एकदमै मनदेखि नै लागेर चाहिँ हामीले श्रमदानबाट नै यसलाई अगाडि लाने भनेर हर्कपथमै टेकेर अगाडि बढिरहेछौँ हामीले। ल भोलिको दिनमा पनि कार्यक्रम जे जति हुन्छ हाम्रो अध्यक्षज्यूसँग समन्वय गरेर यहाँ वनको अध्यक्षज्यूसँग समन्वय गरेर अगाडि बढ्नेछौँ।
हजुर हजुर
अझै पनि हामीले यस्तै कार्यक्रमहरू गर्नेछौँ र हजुरहरूलाई पनि फेरि बोलाएर यसरी नै हामीले कार्यक्रमहरूको जानकारी पनि गराउँछौँ।
हुन्छ, हामी तपाईँको साथमा सधैँ छौँ। ल, उहाँ हुनुहुन्छ जनप्रतिनिधि पुनम माबोहाङ लिम्बूज्यू होइन।
हाम्रो दीपक भाइलाई पनि यसो
उहाँ पनि आज यो सामूहिक बिरुवा रोप्ने कार्यक्रममा बिरुवा रोप्न आउनु भएको छ। उहाँ एकदम समाजसेवी, यस्ता काममा चाहिँ उहाँ जहिले जहाँ पनि पुगेको हुनुहुन्छ होइन। यसमा चाहिँ अब ठ्याक्कै भेट पनि भइहाल्यो, उहाँसँग पनि अलिकति कुरा राखौँ। नमस्कार हजुर,
नमस्ते।
तपाईँको बारेमा अलिकति भनिदिनुहोस्।
ए विपिन भाइलाई मेरो नमस्कार। र आज मेरो भन्नै पर्दाखेरि चाहिँ सबैभन्दा पहिलो म यहाँ हाम्रो मायालु वनका अध्यक्ष, उपाध्यक्ष लगायत हाम्रो यो माटोको जुन अध्यक्षहरू 4 र 3 को भाइहरूलाई पनि म मेरो हृदयदेखि र मेरो तर्फबाट उहाँहरूलाई म नमस्कार र धन्यवाद पनि दिन चाहन्छु।
हजुर भाइ, भाइ सानो बनाउनु। हजुर,
यो पहिलो के हो भन्दाखेरि अब जस्तै अहिले यो हाम्रो वन जङ्गलमा चाहिँ अलिकति जहाँनिर बिरुवाहरू छैनन् त्यहाँनिर चाहिँ यो बिरुवाहरू लाउने भनेर जुन अहिले वन समितिका अध्यक्षज्यूले पनि अब मलाई 3-4 दिन अगाडि भन्नुभएको थियो र हाम्रो यो
होइन जनप्रतिनिधि त अरू पनि थुप्रै छन्, तर तपाईँलाई मात्रै देखियो नि त, किन होला?
होइन यस्तो
समाजप्रति तपाईँको यति धेरै लगाव चाहिँ किन होला?
जस्तै भाइहरूले चाहिँ अब म चाहिँ अलिकति कस्तो खालको मान्छे छु भन्दाखेरि जहाँ पनि गएर सहयोग गरिहाल्ने, जहाँ पनि म भनौँ न जे काममा पनि म चाहिँ अलिकति घिचघिच्याउँदैन पनि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ होइन दिदी हजुर म चाहिँ अलिक हलुङ्गा, जस्तै बोलाउँदाखेरि म कुदिहाल्ने, गइहाल्ने, गरिहाल्ने, त्यो भएको कारणले गर्दाखेरि यो भाइहरू सबै मसँग अलिकति नजिकिएको जस्तो पनि लाग्छ र मलाई पनि एकदम राम्रो लागेको छ।
ए अँ हजुर, तपाईँ हलुको मान्छे, हलुको मान्छे। ए अँ हजुर हजुर
यहाँनिर आएर बिरुवाहरू रोप्न पाउँदाखेरि म खुसी छु र पूर्ण भाइहरूलाई फेरि फेरि कार्यक्रम भयो भने, यस्तै कार्यक्रम भयो भने यो चाहिँ एकदम वातावरण यहाँ एकदम भनौँ हामीले बिरुवाहरू लाउँदाखेरि चाहिँ एकदम वातावरण राम्रो होइन, जङ्गल हराभरा सबैलाई पनि राम्रो हुने भएको कारणले गर्दाखेरि फेरि आगामी दिनमा यस्तै कार्यक्रम भयो भने फेरि पनि मलाई बोलाउन चाहिँ नछुटाओस् भन्न म अनुरोध गर्दै बिदा हुन्छ।
हजुर।
हवस् त, नमस्ते।
ल ल, उहाँ हुनुहुन्थ्यो भद्रपुर 3 को जनप्रतिनिधि पुनम लिम्बूज्यू। उहाँ चाहिँ एकदम यस्तो सामाजिक काममा हरेक ठाउँमा पुगिराख्नु भएको छ, पुगि नै राखेका छन् होइन। उहाँको निकै राम्रो समाजप्रति निकै राम्रो लगावहरू छ है। यसरी चाहिँ झाडीहरू फाड्नेदेखि लिएर बिरुवाहरू रोप्ने पुरा गतिविधि चाहिँ अब यो सिजनै हो बिरुवा रोप्ने, त्यस कारणले आज पहिलो दिन विश्व वातावरण दिवसको अवसर पारेर आज पहिलो दिन उहाँहरू 200 बिरुवा रोप्दै आजदेखि सुरुवात गर्नुभएको, यो निरन्तर रहनेछ भन्ने पनि अध्यक्षज्यूहरूले जानकारी गराइसक्नु भएको छ है।
के अरे सोल्टी, यहाँ चाहिँ कसो भने पहिला संसदीय पार्टीको चाहिँ
ल ठिक छ, ल ल नमस्कार हजुर,
यहाँ पनि हाल्नु है, हाल्नु। हजुर नमस्कार, जय माटो।
जय माटो, जय माटो भनिहाल्नु। म तपाईँ केमा रहनु भएको छ माटोको अहिले?
म चाहिँ भद्रपुर 4, झापा जिल्ला भद्रपुर 4 को चाहिँ अगुवा श्रमदाता।
हजुर हजुर, ए अगस्त श्रमदाता है।
हजुर हजुर
ल साह्रै खुसी लाग्यो कि। त्यही त यहाँ बिरुवा आज विश्व वातावरणको अवसर पारेर तपाईँहरूले बिरुवा रोप्दै हुनुहुन्छ, तपाईँहरूको पार्टीले चाहिँ होइन यहाँ एकदम सघाइराख्नु भएको छ, श्रम
हजुर हजुर हजुर
जान्छ कसम जान्छ।
तपाईँहरूको निरन्तर श्रमदानमा सहयोग पनि छ भनेर अघि अध्यक्षज्यूले भए पनि भनिसक्नुभयो होइन।
हजुर हजुर हजुर
अब मलाई चाहिँ अलिकति अगाडिको साथीहरूले अलिकति प्रस्ट्याउनु सक्नु भएन, अलिकति मलाई प्रस्ट्याइदिनु पऱ्यो। यो बिरुवा रोप्ने कार्यक्रम छ नि, यसमा तपाईँहरूको निरन्तरता हुन्छ कि आज यसो झालक झुलुक फोटो भिडियो खिच्नको लागि मात्रै आउनुभएको कि के, अलिकति प्रश्न पारिदिनु पऱ्यो।
हजुर। यस्तो छ, यो चाहिँ आज हाम्रो चाहिँ के छ भन्दाखेरि हरेक
हजुर हजुर
शनिबार चाहिँ हामी श्रमदाताहरूले चाहिँ श्रमदान दिने, देशको लागि श्रमदान दिने भन्ने कुरो छ होइन।
हजुर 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 हजुर
अब कति मान्छेहरू त भ्याउनुहुन्न, उहाँहरू चाहिँ आउनुहुन्न, तर हामी चाहिँ श्रमदान दिने भनेर निस्केका छौँ।
हजुर
र यो चाहिँ एक दिनको लागि मात्रै होइन, जस्तै अब हप्तामा एक दिन देशको लागि श्रमदान दिने र बाँकी 6 दिन चाहिँ पेट र परिवारको लागि श्रम गर्ने भन्ने हाम्रो चाहिँ एउटा उद्देश्य छ, जुन एउटा होइन।
हजुर हजुर।
अब हाम्रो पार्टी अध्यक्षले अब एउटा निकाल्नु भएको हर्कवादको सिद्धान्तमा होइन, हामी चाहिँ यसरी अब आज चाहिँ विश्व वातावरण दिवस परेको कारणले गर्दाखेरि आज हामी यो भद्रपुर 4 मा अवस्थित मायालु वन उपभोक्ता समितिको जङ्गलमा चाहिँ वृक्षारोपण कार्यक्रम पनि गरिरहेका छौँ।
तपाईँहरूको पार्टीहरूको विकनेस छ त्यो। हजुर हजुर।
र यो वृक्षारोपण कार्यक्रम चाहिँ भद्रपुर वडा नम्बर 4 र वडा नम्बर 3 को संयुक्त आयोजनामा चाहिँ यो सम्पन्न गरिराखेका छौँ भन्ने कुराहरू पनि यहाँनिर जानकारी गराउन चाहन्छु।
यो बिरुवाहरू तपाईँहरू किनेर ल्याउनु भएको हो कि यो चाहिँ कहाँबाट उपलब्ध भयो, अलिकति बताइदिनु पर्यो।
यो चाहिँ माथि सब डिभिजन वन कार्यालयबाट उपलब्ध भएको भन्ने कुरो आयो मलाई चाहिँ होइन। म चाहिँ अब यो कुरोमा खासै उयो भएन र यहाँनिर चाहिँ अघि बिहान मात्रै जानकारी भयो हाम्रो चाहिँ। यहाँनिर जुन चाहिँ यो मायालु वनमा जोडिएको
हजुर
खेल मैदान छ, जुन फुटबल ग्राउन्ड, त्यो परिसरभित्र चाहिँ झाडी फडानी सरसफाइ गर्ने भन्ने कुरो छ।
हजुर।
त्यहाँको भाइ बहिनीहरू फुटबल खेलिराख्नुहुन्छ, त्यहाँनिर चाहिँ बलहरू हराउने समस्या भयो, झार धेरै भयो भन्ने कुराहरू आएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ झाडी फडानी गर्ने भन्ने योजनाको साथ म चाहिँ निस्केको थिएँ। र यहाँ आइपुग्दाखेरि चाहिँ वृक्षारोपण कार्यक्रम पनि रहेछ।
ए हजुर हजुर
र म चाहिँ अब यो 4मा अहिले हाल चाहिँ बस्दिनँ, किनभने मेरो चाहिँ जन्म पनि 4मै भएको हो, यहाँनिर भद्रपुर 4मा। र अहिले मेरो बसोबास चाहिँ 8 नम्बर वडामा छ र 8 नम्बर वडाबाट आज बिहानै यहाँनिर चाहिँ श्रमदान गर्न आइपुगेको छु तपाईँको।
हजुर हजुर। ए हजुर। 8 नम्बर वडाबाट?
हजुर, भद्रपुर 8 नम्बर वडाबाट।
ए होइन, त्यही त, यो यस्तो छ कि अहिले ठिकै छ, अब श्रमदान गरिराख्नु भएको छ। यो श्रमदान गर्दाखेरि नि यो पार्टीको भेष नै लाउनु पर्ने चाहिँ किन होला भन्ने धेरैको बुझ्न चाहिरहेको छ अलिकति।
हजुर, यो चाहिँ के भन्छ भने पार्टी पनि हो, यो चाहिँ विशेष जो कसैले लाउन पाउँदैन, यो चाहिँ देशको लागि पसिना बगाउने एउटा सच्चा देशभक्त होइन, श्रमदाताले मात्रै लाउन पाउँछ यो भेष भनेको चाहिँ।
हजुर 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 हजुर
तपाईँको यो भनेको चाहिँ यस्तो छ, यो श्रमदाताहरूले मात्रै पाउँछ होइन।
हजुर।
अब श्रमदाताभन्दा बाहिरकोले चाहिँ यो भेष साँच्चै अब लगाएको देखिएको पनि छैन।
लाउँदैन होइन, यसो अलिअलि होइन, मान्छेहरूले अब खुट्टा तान्ने कामहरू त गरिरहेको छ, श्रम गर्यो ठिकै छ, तर भेष चाहिँ किन लाउनु पर्ने भन्ने कुराहरू गर्थ्यो कि त्यसै विषयमा मैले तपाईँलाई अलिकति जोडेको।
खुट्टा तान्ने कामहरू हुन्छ होइन। एउटा यो चाहिँ श्रमदाताहरूले लगाउँछौँ हामी प्रायः सबै। यहाँ हेर्नुहोस् न, यहाँ वरिपरि सबैले श्रमदाताहरूले लगाइराख्नु भएको छ यो भेष भनेको चाहिँ।
हजुर
अनि तपाईँको यो भेष भनेको चाहिँ हामीले श्रमपिता हर्क साम्पाङलाई आत्मसात गरेर हर्कवादलाई अँगाल्दै लगाउने टी सर्ट भनेको चाहिँ यही हो, श्रमदाताले लाउने टी सर्ट तपाईँको यस्तो छ।
हजुर हजुर। ए ल हस् त, धन्यवाद।
हस्, धन्यवाद।
ल ल, यसरी चाहिँ विश्व वातावरण दिवसको अवसर पारेर मायालु वन अफिसका सदस्य र श्रम संस्कृति पार्टीका सदस्यज्यूहरूले आज 200 पहिलो दिन 200 बिरुवा रोप्ने भन्ने जानकारी आएको छ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
यो के को बिरुवा हो?
यो तेजपत्ता यसलाई के हो, बिरुवा चाहिँ बिरुवा हो होइन, यो तेज मसलाको बिरुवा हो।
ए मसलाको बिरुवा हो। ए
यो हाम्रो आज मालु सामुदायिक वनमा चाहिँ वृक्षारोपण कार्यक्रम रहेछ।
होइन, यो किने अघि त्यहाँ एउटा सरलाई सोधेको थिएँ, अलिक जानकारी भने यो किनेर ल्याउनुहुन्छ कि तपाईँहरू मायालु वनले फ्रीमा दिन्छ, ए सब डिभिजनले फ्रीमा दिन्छ? अलिकति बताइदिनु पऱ्यो, फेरि भोलि त होइन यो कहाँको के बिरुवा चोरेर ल्यायो कि यिनीहरूले के गर्यो भन्ने कुरो हुन्छ कि यो आधिकारिक हो कि होइन भन्ने कुरो हुन्छ नि त एउटा।
यो होइन यो भनेको किनभने होइन अहिले भनेको अहिलेको अवस्थामा के छ भने मायालु सामुदायिक वन भनेको अहिले एकदम राम्रो एउटा सामाजिक रूपमा एकदम राम्रो हुँदै गएको एउटा सामुदायिक वन हो।
हजुर।
यो तसर्थ यो चाहिँ यो उहाँहरूले सहयोग गर्नुभएको हो होइन। अब त्यो विषयमा चाहिँ के छ, हामी चाहिँ लोडिङ अनलोडिङ मात्रै गरेको हो, तर यो हाम्रो उपाध्यक्षज्यू जानुभएर चाहिँ उहाँले चाहिँ उहाँबाट चाहिँ हामीले पाएर चाहिँ यहाँ ल्याएको हो, फ्रीमा दिएको जस्तो हो।
ए भनेपछि सब डिभिजनले फ्रीमा दिएको? ए
त्यो त त्यो आन्तरिक विषय त थाहा भएन मलाई चाहिँ।
होइन, फ्रीमै दिन्छ, मैले जहाँसम्म सुनेको छु फ्रीमै दिन्छ अरे।
फ्रीमा, त्यही त फ्रीमै दिएको होला सायद। हामीले चाहिँ अब त्यहाँबाट त्यहाँ हामीलाई भन्नुभयो उपाध्यक्षजीले, त्यहाँबाट हामीले चाहिँ लोडिङ गरेर ल्याएको हो, सायद फ्रीमा दिएको हो।
ए ए फ्रीमै दिन्छ भनेको। ल हस्, धन्यवाद। ल
के छ
ल
म त उठाएर लिएर आएँ, म जान्दिनँ, म त उठाएर लिएर आएँ।
ए भगवान्, त्यसरी रोप्छ?
ल, यो श्रमदानबाट वृक्षारोपण कार्यक्रमको भिडियो तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट होइन जहाँ हुनुहुन्छ लाइक सेयर गरेर यो अभियान चाहिँ बिरुवा रोप्ने अभियान चाहिँ जो कोहीले जुनै पार्टीकोले भए पनि, जुनै समाजकोले भए पनि, जुनै ठाउँकोले भए पनि यो बिरुवा रोप्ने कार्यलाई चाहिँ सबैले एकदम तीव्र रूपमा चाहिँ ल फाड्ने कार्यक्रम, रोप्ने गतिविधिहरू भइरहेछन्। उहाँ हुनुहुन्छ एकदमै, उहाँ पनि एकदम समाजसेवीमा एकदम भिजेर लाग्नुभएका हाम्रा
पुनम प्रधानजी।
युवा हुनुहुन्छ। उहाँको बारे अलिकति हामी उहाँसँग पनि कुरा गरौँ। नमस्कार हजुर, तपाईँको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम चाहिँ पुनम प्रधान, भदौ 3 निवासी।
पूर्णिमा। त्यही त, तपाईँलाई निरन्तर श्रमदानमा देखिरहेको छौँ हामीले होइन, फोटो भिडियोहरूमा देखिरहेको छौँ।
हजुर,
यो चाहिँ के को उसमा चाहिँ तपाईँले यो श्रमदानमा चाहिँ कसरी आकर्षित हुनुभयो के?
मलाई चाहिँ एकदम राम्रो कार्य लागेर त्यही भएर म सहभागी हुन्छु होइन।
हजुर
यस्तो अब राम्रो कामलाई चाहिँ सबैजना मिलेर
हामीले त अस्ति रङ्गडामा दियौँ होइन बहिनी,
हजुर,
हातेमालो गरेर अगाडि बढ्दै जानुपर्छ भन्ने चाहिँ
बहिनी अस्ति रङ्गडारामा हामी दियौँ होइन इन्टरभ्यू।
त्यो पक्ष चाहिँ एकदम राम्रो लागेर म यसमा जोडिएको हो। र आज हामी यस मायालु वन क्षेत्रमा झोडी फाँड्दै वृक्षहरू नयाँ नयाँ वृक्ष रोपन गर्दै आइरहेछौँ।
त्यही त
यस्तै कार्यहरू चाहिँ देशव्यापी भइरहोस् भन्ने धारणाका साथै सबैलाई आग्रह पनि गर्न चाहन्छु।
ठिकै छ। तपाईँ मायालु वनको सदस्य पनि होइन, ए समिति सदस्य पनि होइन, उपभोक्ता चाहिँ हो है?
हजुर, हामी उपभोक्ता। हजुर हजुर
ए ठिकै छ। श्रमदानमा तपाईँलाई त्यही त निरन्तर देखिरहेका छौँ, के रहेछ भनेर तपाईँको बारेमा अलिकति जान्न मन लागेर गरेको ल।
हजुर, हस्, धन्यवाद।
ल हस्, धन्यवाद। सम्पूर्णमा नमस्कार, म विकिम लिम्बू। आज चाहिँ यो हाम्रो चारकोसे झाडीमा होइन मायालु वन समितिको अगुवाई र श्रम संस्कृति पार्टीको अगुवाईमा 200 पहिलो आज विश्व वातावरण दिवसको दिन
भाइ यो खोल न, हामी भ्लग बनाउनुपर्छ।
के बोल्नु मतलब
200 बिरुवा वृक्षारोपण
नामसाङ नामसाङ खोल न।
कार्यक्रम
कार्यक्रममा म पनि आज यहाँ सहभागिता भएको छु होइन। बिरुवा रोप्नु म पनि आएको छु, सायद फोटो भिडियो खिच्दै बिरुवा पनि म यहाँ रोप्नु आएको छु।
आज हाम्रो
यसरी यो बिरुवा चाहिँ अब हामीले नेपालभरि नै सबै
नेपाल टाइम्सका, मेची टाइम्सका हाम्रो प्रोपाइटर अध्यक्ष, हाम्रो सञ्चालक हुनुहुन्छ बिकिम खाम्बाङ लिम्बू।
देशव्यापी रूपमा यो बिरुवारोपण कार्यक्रमलाई चाहिँ हामीले तीव्र
उहाँ पनि आज शनिबारको दिन पारेर श्रमदान गर्न
रूपमा लानुपर्छ भन्दै होइन यहाँहरूलाई सबैलाई म जानकारी गराउँदै बिरुवा चाहिँ हामीले अनिवार्य रोप्नुपर्छ, तीव्र रूपमा रोप्नुपर्छ भन्दै साथीहरूलाई सहयोग गर्न म पनि यहाँ बिरुवा रोप्न आएको छु।
उपस्थिति हुनुभएको छ र उहाँ समाजसेवी एकदम सक्रिय हुनुहुन्छ त्यस क्षेत्रमा। त्यसै गरेर हामीसँग आज प्रस्तुति एकदम राम्रो भएको छ र आगामी दिनमा पनि हाम्रो
ल, बिरुवा चाहिँ सबैले रोप्नुपर्छ है। देशव्यापी रूपमा यो वृक्षारोपण कार्यक्रमलाई चाहिँ तीव्र रूपमा सबै नेपालीहरूले लानुपर्छ भन्न म चाहन्छु।
मेची टाइम्सका सञ्चालक कर्मीज्यू आगामी दिनहरूमा।
धन्यवाद। तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट होइन जहाँ हुनुहुन्छ लाइक सेयर गरेर यो अभियान चाहिँ बिरुवा रोप्ने अभियान चाहिँ जो कोहीले जुनै पार्टीकोले भए पनि, जुनै समाजकोले भए पनि, जुनै ठाउँकोले भए पनि यो बिरुवा रोप्ने कार्यलाई चाहिँ सबैले एकदम तीव्र रूपमा चाहिँ लाग्नुपर्छ, लगेर जानुपर्छ भन्ने म सबैलाई भन्दै हामी पनि बिदा हुन्छौँ। हस्त सेवारो।